नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदह टेलिभिजन, लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेसन, हाम्रो आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत संसारभर हेर्न र सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामीले हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। पछिल्लो समयको कुरा गर्ने हो भने स्थानीय तहको निर्वाचन भए पश्चात जनप्रतिनिधिहरूले यति बेला पदभार ग्रहण गरेसँगै कामलाई अगाडि बढाएको, जनताको सेवामा तल्लीन रहेको अवस्था रहेको छ भने समग्र विकासका लागि जनप्रतिनिधिहरूले काम सुरु गरिसकेको अवस्था छ। यो अवस्थामा हामीले कार्यक्रममा पछिल्ला समयमा यस्तै विषयलाई जोड्ने प्रयास गरेका छौँ। जनप्रतिनिधिहरूसँग पुग्ने र उहाँहरूले सुरु गरेका कामहरूलाई जोड्दै आगामी दिनमा जनताका लागि कसरी काम हुन्छन् यही विषयमा हामी केन्द्रित हुँदै कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। आज हामी यही विषयमा कुराकानी गर्नका लागि रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 17 मा उपस्थित भइसकेका छौँ। तिलोत्तमा नगरपालिका वडा नम्बर 17 मा समग्र विकास कसरी अगाडि बढ्छ, जनप्रतिनिधिहरूले कसरी काम गर्नुहुन्छ, जनताका काम कसरी अगाडि बढ्छन्, समग्र विकासका लागि जनप्रतिनिधिको भूमिका अब कसरी अगाडि बढ्छ, आज यही विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग हुनुहुन्छ तिलोत्तमा नगरपालिका वडा नम्बर 17 मा भर्खरै निर्वाचित भएर आउनुभएका वडा अध्यक्ष दानबहादुर चौधरी। दानबहादुर सर, यहाँलाई शुभकामना छ, बधाई छ। अनि कार्यक्रमको सुरुवातका विषयमा पनि हामी अब कुराकानी गर्छौँ।
धन्यवाद, धन्यवाद प्रकाशजी।
के छ, निर्वाचित भएर आइसके पछाडि जनताका खास गरी कुन कामबाट कामको सुरुवात हुँदैछ?
अब हामी अहिले निर्वाचित भएर आइसकेपछि हामीले कार्यपालिकाका जुन मनोनित गर्ने सदस्यहरू 8 जना हुनुहुन्थ्यो, उहाँहरूलाई भर्खरै निर्वाचन सम्पन्न गऱ्यौँ र निर्वाचन सम्पन्न गरिसकेपछि पहिलो कार्यपालिकाको बैठक धन्यवाद तथा बधाई कार्यक्रम पनि हामीले सम्पन्न गऱ्यौँ।
सम्पन्न गरिसक्यो
र अब विभिन्न अब चाँडै नै भोलि अथवा पर्सि सायद कार्यपालिका बैठक फेरि भइरहेछ, हुनेवाला छ। अब त्यसपछि विभिन्न समितिहरू छन् र समितिहरू निर्माण भइसकेपछि हामीले बल्ल चाहिँ बजेटको कुरामा सिलिङहरू भन्ने सन्दर्भमा त्यति बेला चाहिँ हामी त्यसमा जुट्नेछौँ भन्ने कुरा जानकारी गराउँछु।
भनेको विभिन्न कामहरू सम्पन्न चाहिँ हुँदैछ।
हुँदैछ।
सँगसँगै जनताका कामका लागि पनि तपाईँहरू चाहिँ हिँडिरहनु भएको छ, काम सुरुवात चाहिँ भएको छ।
हजुर, सुरुवात काम चाहिँ अब गत वर्षको जुन योजनाहरू थियो, कुनै योजनाहरू सम्पन्न भएका छैनन्, ती योजनाहरू चाहिँ हामीले सम्पन्न गर्न लागेको छौँ। यही मसान्तभित्र, असाढ मसान्तभित्र हामीले सम्पन्न गर्नुपर्ने हुन्छ। ती योजनालाई तागेता गरेर चाहिँ सम्पन्न गर्न गइरहेका छौँ। र अब यो समिति के अरे कार्यपालिकाको बैठकबाट विभिन्न समितिहरू बन्छ। समिति बनिसकेपछि बल्ल चाहिँ हाम्रो बजेटिङको कुरा अगाडि बढ्छ।
हजुर दानबहादुर सर, जस्तो अब हिजोका कामहरूलाई निरन्तरता दिने हो कि नयाँ तरिकाले अब नयाँ सिराबाट अगाडि बढ्ने हो?
अब हामीले केही हिजोका कामहरू पनि, जस्तै हामीले पञ्चवर्षीय योजना अथवा 10 वर्षीय योजनाका योजनाहरू पनि थिए त्यति बेला, तीलाई चाहिँ निरन्तरता दिने र केही नयाँ सुरुवात नयाँ सिराबाट पनि काम अगाडि बढाउने भन्ने सोचमा छौँ।
हजुर, अब हिजोको कुरा गर्ने हो भने वडा नम्बर 17 विकासको दृष्टिकोणले, शिक्षा लगायतका विभिन्न दृष्टिकोणले सिङ्गो टिमले नै हेर्ने गरेको अलिकति पछाडि रहेको हो। त्यहाँ विशेष लगानी हुनुपर्छ, विशेष कार्यक्रमहरू सञ्चालन हुनुपर्छ भनेर चाहिँ ती कुराहरू चाहिँ भइरहे, तर त्यसको चाहिँ जति कुराहरू भइरहे त्यो अनुसारको काम चाहिँ भइरहेन नगरपालिकाको तर्फबाट भन्दै गर्दा, वडाको हिसाबले भन्दै गर्दा तपाईँहरूले हामीले काम गऱ्यौँ भनेर चाहिँ भनिरहेको अवस्था चाहिँ हो।
हामीले हिजोको दिनमा तिलोत्तमा नगरपालिकाको वार्ड नम्बर 17 भनेको सबैभन्दा पछाडि परेको वार्ड हो भन्ने सर्वविदितै छ, सबैलाई थाहा भएकै कुरा हो। यहाँको स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधार, बाटाघाटादेखि लिएर सम्पूर्ण सिँचाइ सबै कुरामा चाहिँ पछि परेको वार्ड हो। र अहिले हिजोका दिनमा हामीले केही विकास निर्माण प्रक्रियाहरूलाई चाहिँ अगाडि बढाएका छौँ र हामीले जति नगरपालिकाले सहयोग गर्छ शिक्षा स्वास्थ्यमा, हिजोका दिनमा हामीले विद्यालयलाई अलिकता एक खालको यहीँ कक्षा 12 सम्म सञ्चालन गर्न पाए राम्रो हुन्थ्यो भन्ने दृष्टिकोण राखेर चाहिँ पहल पनि गऱ्यौँ, तर त्यो सम्पन्न हुन सकेन। र यो वर्ष पनि हामीले आफ्नो प्रतिबद्धता पत्रमा पनि जाहेर गरेका छौँ। 3वटा विद्यालयहरू छन्, 3वटा विद्यालयमध्ये अब बरौलिया मावि 10 सम्म सञ्चालन छ। यो माविलाई कसरी हुन्छ, नगरबाट समन्वय गरेर हुन्छ कि प्रदेशमा गएर हुन्छ कि अब केन्द्रीय सङ्घीय सरकारसँग हुन्छ, समन्वय गरेर कम्तीमा प्राविधिक शिक्षा 11-12 सञ्चालन गर्न सकियो भने राम्रो हुन्छ भन्ने उद्देश्यका साथ हाम्रो प्रतिबद्धता पत्रमा पनि छ र त्यही अनुसार चाहिँ हामीले अहिले पनि निर्वाचित मेयरज्यूलाई, उपमेयरज्यूलाई त्यो कुरा जानकारी गराइसकेछौँ। हाम्रो एक खालको प्रतिबद्धता यस्तो हो र यो अति नै पछाडि परेको ठाउँ हो र यहाँका लगभग सबै विद्यार्थीहरू +2 पढ्नु पर्यो भने कोटियावा मणिग्रामसम्म पुग्नुपर्ने हुन्छ। स्वास्थ्यको दृष्टिकोणमा पनि त्यस्तै छ। हामीले अब भैरवा र बुटवल नजिक भनेको मणिग्राम जानुपर्ने हुन्छ र हामीले त्यो किसिमको एउटा बीपी ग्राममा 18 लाख बराबरको चाहिँ भवन निर्माण भइरहेको छ। त्यसमा हामीले स्वास्थ्य दरबन्दी कायम गरेर चाहिँ स्वास्थ्यसँग सम्बन्धित कुरा के अरे स्वास्थ्य सेवा दिन सकियो भने यो क्षेत्रका जनताहरू चाहिँ स्वास्थ्य सेवा लिन चाहिँ भैरवा र बुटवल पुग्नु पर्दैन भन्ने किसिमबाट पनि हामीले अगाडि बढ्नुपर्छ भन्ने जानकारी पनि गराएका छौँ। उहाँहरूलाई चाहिँ मेयर उपमेयरजीलाई अब निर्वाचनको दौरानमा पनि हामीले चाहिँ त्यो ठाउँहरू अवलोकन पनि गराएको छौँ र त्योभन्दा अगाडि पनि हामीले त्यो ठाउँलाई यसरी लैजानुपर्छ भन्ने एक किसिमको कुरा गरेका छौँ।
हजुर, अब यो कुरा गर्दै गर्दा तिलोत्तमा नगरपालिका वडा नम्बर 17 मा केही ठुला तथा तपाईँको महत्त्वपूर्ण योजनाहरू सञ्चालनमा छन् अहिले पनि होइन, काम चाहिँ भएको छ।
हजुर,
सरले भने जस्तै गरेर स्वास्थ्यको विषयमा अब 15-16 शैय्याको अस्पतालको कुराहरूसँगै छ, अनि सँगसँगै तपाईँको चाहिँ अब किसानहरूका लागि कोल्ड स्टोरको कुराहरूसँगै अगाडि बढेको छ, अनि सिँचाइको लागि तपाईँको रोहिणी सिँचाइको कुरा पनि सँगै अगाडि बढिरहेछ। यसले चाहिँ तात्विक रूपमा फरक पार्छ कि अझै विशेष रूपमा लाग्नुपर्ने अवस्था छ, त्यसका लागि लाग्नुपर्ने कसरी भन्ने योजना बनिरहेछ?
अब तिलोत्तमा 17 को अब मेगा प्रोजेक्टको रूपमा 3वटा चाहिँ देखिएको छ होइन, 3-4वटा योजनाहरू, जस्तै कानपाराको लिफ्टिङ सिँचाइ जुन रोहिणी नदीमा चाहिँ निर्माण भइरहेको छ।
हो,
आजै मात्रै विद्युतको लागि मिटर हामीले सिफारिस गरेको छौँ उपभोक्ता समितिलाई। अब त्यो निर्माण भइसकेपछि कानपाराका धेरै जनताहरू लगभग त्यहाँका 90% जनताहरू चाहिँ लाभान्वित हुन्छन् त्यहाँ सिँचाइबाट होइन, व्यवस्थापन हुन्छ र यो 2 वर्षभित्र निर्माण गरिहाल्ने भन्ने एक किसिमको सम्झौता भएको छ।
सिँचाइको व्यवस्थापन हुन्छ,
र त्यस्तै गरेर हामीले यो ठाउँ भनेको अति पछाडि पछाडि परेको ठाउँ हो, खानेपानीको व्यवस्थापन छैन। हामीले चापाकलबाट पिउने पानी पिइरहेको छौँ, त्यसमा अझै स्वास्थ्य छ भन्ने कुरा नेपाल सरकारबाट अनुगमन पनि छैन, चेक जाँच केही छैन, त्यसमा आर्सेनिक छ कि क्याल्सियम छ कि आइरनको मात्रा बढी छ, के छ कसो छ भन्ने केही चेक भएको छैन।
तर पनि कति स्वस्थ छ,
आफ्नै हिसाबले 20 फुट 25 फुट 100 फुट पानी कतिमा आउँछ त्यही हिसाबले नल्का बनायो, पानी सेवन गर्दै आइरहेका छौँ। र त्यसलाई निरुत्साहित गर्नको लागि हामीले खानेपानी योजना निर्माण गरिरहेको छौँ।
त्यो निर्माणको चरणमा छ,
ट्याङ्की निर्माणाधीन भइरहेको छ, निर्माण भइरहेको छ र पाइपहरू चाहिँ आइसकेको छ। यो वर्ष चाहिँ हामीले उपभोक्ता समिति प्रत्येक टोलमा बनाउने अनि पाइप बिछाउने र खानेपानी प्रत्येक टोलमा पुर्याउने भन्ने उद्देश्य हो। र त्यस्तै विद्यालयको हकमा पनि अब बरौलिया माविलाई 70 लाख रुपियाँ सङ्घीय सरकारबाट परेको छ, त्यो ठेक्का पनि भइसकेको छ। अलिकता डिपिआर गर्दाखेरि ढिलो भएर अलिकता समस्या भएको छ र यो 3 वर्षको योजना हो। 4 कोठा यो वर्ष बनाउने, 4 कोठा अर्को वर्ष र 4 कोठा अर्को वर्ष, 3 वर्षमा चाहिँ हामीले चाहिँ 4 तिया 12वटा कोठा निर्माण गर्ने र त्यो चाहिँ ठेक्का भइसक्यो। आजै पनि एक महिनाभित्र बनाउन सकिन्छ सकिन्न भन्ने कुरा एक किसिमको खालको शिक्षा कार्यालय नगरपालिकाको र मेयरसँग अनि त्यसपछि लेखासँग र अर्को हाम्रो योजना शाखासँग चाहिँ एक चरणको कुरा भइसकेको छ र यो वर्ष एक वर्षभित्र चाहिँ बनाउने होइन भने बजेट नै अलिकता लेप्स हुने सम्भावना पनि देखिएको छ। त्यसले गर्दाखेरि हामीले त्यसमा पनि के कसरी हुन्छ लागेको छौँ। र अर्को कुरा हामीले सिँचाइको सन्दर्भमा केही भैलुबुझा, 3वटा भैलुबुझा, 4 3 7वटा भैलुबुझाका बोरिङहरू छन्। ती 4वटा चाहिँ बन्द अवस्थामा छ, 3वटा चाहिँ सञ्चालनमा छ।
सञ्चालनमा छ,
त्यो 4वटालाई पनि अब एकै वर्षमा सञ्चालन गर्न नसके पनि हामीले त्यसलाई पनि सञ्चालनमा ल्याउने नगरपालिकासँग समन्वय गरेर हुन्छ कि नलकुपसँग समन्वय गरेर हुन्छ कि कसरी हुन्छ, तिनलाई पनि हामीले सञ्चालन ल्याएर सिँचाइको क्षेत्रमा चाहिँ अलिकता प्रभावकारी ढङ्गबाट जाने हो भने यहाँको समृद्धि आर्थिक के अरे उत्पादनसँग जोडिन्छ।
खर्च अलि बढी लाग्ने भयो हुनाले
अलिकता उत्पादन अहिलेसम्म हामीले बर्खाको भरमा चाहिँ खेतीपाती गर्दै आएको छौँ र त्यो भयो भने हामीले बेमौसमी खेतीहरू पनि सञ्चालन।
गर्न सकिन्छ भन्ने।
हजुर हजुर। दानबहादुर सर, अब हिजो चुनावी अभियानमा हिँड्दै गर्दाका केही प्रसङ्गहरूलाई म जोड्छु। मुस्कान सहितको सेवा, कुनै पनि नागरिकले वडा कार्यालयमा प्रक्रिया पुर्याएर आयो भने केही समयमै सेवा प्रवाह हुन्छ भन्ने गरी तपाईँले लाग्नुभयो, त्यो सबैले चाहिँ बुझे। त्यो हिजोका दिनमा पनि त्यो कुरा चाहिँ निरन्तरता रह्यो, हिजोका दिनमा जोड्नुभयो त्यसलाई। त्यसबाहेक आम जनताले चाहेको के भन्दा तपाईँ भेट हुँदै गर्दा आम नागरिकलाई तपाईँ सही हिसाबले सम्बोधन गर्ने, यहाँ आउँदै गर्दा के छ हजुर तपाईँको समस्या केही भयो भने मलाई भन्नु सही भन्ने चाहना चाहिँ आम जनताको। अनि अर्को एउटा हामीले अब यहाँको पनि एक दुईजना पर्नुभयो होला, के चाहिन्छ, जनप्रतिनिधिले के गरिदिनुपर्छ भनेर आम तिलोत्तमावासीका धेरैसँग हामीले यसै गरी प्रश्न, एउटा मात्रै प्रश्न गरेका थियौँ। उहाँले के भन्नुहुन्थ्यो भन्दा कम्तीमा एउटा वडामा चाहिँ बाटिका होस्, स्वास्थ्यका लागि सामान्य आधारभूत स्वास्थ्यका लागि बाहिर जान नपरोस्, शिक्षाका उच्च शिक्षाका लागि वडाभन्दा बाहिर जान नपरोस् र उमेर पुगिसके पछाडि मन बहलाउनका लागि एउटा त्यस्तो केन्द्र चाहिँ स्थापना होस्, त्यहाँ दिनभरि गएर भजन कीर्तन गर्नेदेखि लिएर आफ्ना सिपहरू अन्त चाहिँ राख्न सकिने अवस्था सिर्जना होस्, यति भए हामीलाई पुग्छ भन्ने चाहिँ थियो। अनि सँगै महिला र युवाहरूका लागि, महिलाहरूलाई सकेसम्म घर बाहिर चाहिँ गएर स्वरोजगारी अथवा रोजगारी सिर्जना हुने, युवाहरूका लागि उपयुक्त त्यो खालको व्यवस्थापन तालिमका कुराहरू भइदियो भने पुग्छ भन्ने खालका कुराहरू थिए। गर्न सकिन्छ?
अब सकिन्छ, त्यो गर्न सकिन्छ र केही कामका पूर्वाधारहरू चाहिँ हामीले अगाडि बढाइसकेको छौँ। र जस्तै उदाहरणको लागि जनतासँग सम्बन्धित हामीले हिजोका दिनमा केही कुराहरूलाई अब हामीले सहज होस् भन्ने उद्देश्यले अब वार्ड सदस्यहरूलाई पनि हरेक दिन कम्तीमा 12 बजेसम्म, 12 बजे 1 बजेसम्म भिड हुन्छ। तपाईँहरूले पालै पालो गरेर आउनुपर्छ, दुईजना अथवा एकजना आएर चाहिँ अब वार्ड अध्यक्ष आफ्नो काम व्यस्तताले अथवा चौकिल्ला सिफारिस गर्ने बेलामा सबैसँग भेटघाट नहुन सक्छ, सबैको समस्या नबुझ्न पनि सकिन्छ। तपाईँहरू आएर बसिदिनु भयो भने समस्या के हो त्यो छिटो र छरितो गर्न चाहिँ सहज हुन्छ। र अर्को कुरा हामीले पदस्थापन हुने दिनमा पनि दुईवटा निर्णय गरेका छौँ। नेपाल सरकारले जुन अहिले सामाजिक सुरक्षा भत्ता जुन 68 वर्षदेखि लागू गरेको छ, हुन त साउनदेखि लागू होला होइन, तर बजेट भाषणमा भनिसकेपछि हामीले पनि पदस्थापन हुने दिनमै अब ज्येष्ठ नागरिक 68 वर्षदेखि लिएर विद्यार्थी, अपाङ्ग, पिछडा वर्ग, गरिब जुन छन् विद्यार्थीको लागि साधारण सिफारिस चाहिँ निःशुल्क गरेको छौँ। उनलाई कुनै पनि पैसा चाहिँ लाग्दैन। र पञ्जिकाको सवालमा पनि हामीले अहिले साउनदेखि लागू गर्छौँ। अहिले यहाँ एउटा मिटिङ मात्रै बसिया छ, त्यसलाई कसरी लैजाने भन्ने कुरा एक खालको अझै हामीले बस्न सकेका छैनौँ। र यो पञ्जिका जन्मदर्ता, मृत्यु दर्ता, बसाइ सराईमा पनि अलिकता गाह्रो भइरहेको थियो। यहाँ कहिलेकाहीँ नेटको प्रब्लम हुन्थ्यो भने कहिलेकाहीँ चाहिँ सर्भरकै प्रब्लमले समस्याले गर्दाखेरि गर्न गाह्रो हुन्थ्यो।
समस्या हुन्थ्यो,
र अहिले हामीले पदस्थापन हुने दिनमै हामीले एक खालको निर्णय गरेका छौँ। प्रत्येक महिनामा टोल टोलमै गएर हामीले पञ्जिकासँग सम्बन्धित फारमहरू जस्तै अनलाइन फारम भरिन्छ त्यो त्यहीँ भर्ने टोलमै गएर, र जस्तै मृत्यु भएको छ भने एक खालको संवेदना पनि दिन भयो होइन। कसैलाई कसैको जन्म भएको छ भने, विवाह भएको छ भने न दम्पतिहरूलाई बधाई शुभकामना पनि दिने अनि त्यहीँ उनलाई अनलाइन फारम चाहिँ भर्ने, ताकि यहाँ आएर भर्न नपरोस्।
बधाई दिने,
र यहाँ अब अनलाइन फारम अरूतिर भर्दा 100 रुपियाँ 150 रुपियाँ लिने गर्छ, त्यो पनि चार्ज लाग्ने भएन। र त्यहाँ फर्म भर्ने बित्तिकै सेभ गरेर राख्ने र उनलाई कुनै एक दिन बोलाउने, बोलाएर यहाँ प्रिन्ट निकालेर सचिवजीले सही गरिदिने भन्ने किसिमबाट योजना बनाएर अगाडि जाने भन्ने किसिमको चाहिँ निर्णय गरेको छौँ।
सिग्नेचर गर्ने दिने,
र सबै ठाउँमा अलिकता असम्भव के देखिएको छ भने कुनै एउटा दुईटा गाउँमा अलिकता नेटको प्रब्लम चाहिँ देखिएको छ। त्यो ठाउँमा पनि हामीले डाटा लिएर हुन्छ कि मोबाइलबाट कसरी गर्न सकिन्छ त्यसरी जाने भन्ने कुरा चाहिँ विचार गर्दैछौँ। र यो चाहिँ साउनबाट लागू हुन्छ र साउनबाट हामीले यो प्रक्रियामा जाने भनेर चाहिँ निर्णय गरेको छौँ। र त्यस्तै किसिमबाट हामीले जुन पार्कहरूको कुरा गर्नुभयो वृद्धहरूको बस्नको लागि होइन, अब दिनभरि मान्छेले काम गरिरहेको हुन्छ, तनाव हुन्छ, अथवा हप्ताको एक दिन छुट्टी हुन्छ, केटाकेटीहरूलाई चाहिँ बहलाउनको लागि, उनीहरूलाई रमाइलो गर्नको लागि मान्छेलाई पार्कको जरुरत पर्छ। शान्त भएको ठाउँमा भजन कीर्तन गरेर बस्ने, रमाइलो गर्ने त्यो किसिमको जुन चाहना हुन्छ त्यसलाई पनि परिपूर्ति गर्नलाई हामीले तपाईँले देख्नुभएको छ जमानीमा पार्क निर्माण गरिरहेछौँ होइन। त्यहाँ अब व्यक्तिगत रूपले पनि मान्छेहरूले लगानी लगाइरहेको छ।
लगानी गरिरहनु भएको छ,
र अहिले पनि सहरी विकास मन्त्रालयमा गएर, सहरी पर्यटन मन्त्रालयमा गएर मैले प्रपोजलहरू चाहिँ दिइसकेको छु र जहाँसम्म लाग्छ त्यसमा फेरि पनि बजेट पर्छ र नगरपालिकाबाट पनि त्यसमा बजेट पारेर त्यो पार्कलाई व्यवस्थित गर्ने र त्यहाँ अब साधु महन्तहरू बस्ने ठाउँ भएको कारणले त्यो ठाउँमा सजिलैसँग मान्छे गएर भजन कीर्तन गर्ने वातावरण त्यहाँ छ र शान्त पनि छ, एकान्त पनि छ र त्यहाँ पार्कमा रमणीय पनि छ, पिकनिक खानेहरूलाई पनि त्यो ठाउँमा। र अहिले भर्खरै हामीले त्यहाँ 10 लाखको एउटा सभा हल पनि निर्माण गरिरहेको छौँ। अब सानोतिनो कार्यक्रम त्यो ठाउँमा गर्न सकिने, जस्तै अब आमा समूहको साधारण सभा भयो, साना किसानको भयो, विभिन्न सङ्घ संस्थाले त्यहाँ गएर मिटिङ गर्न सक्ने किसिमको वातावरण बनाइरहेछौँ। र अर्को कुरा हामीले यो वर्ष बच्चाहरूलाई विशेष ध्यान दिएर बाल उद्यान पनि हामीले अवधारणा अगाडि सारेको छौँ। यहीँ ठुलो पोखरी छ हाम्रो तपाईँको खानेपानी योजनानिर, त्यो पोखरीलाई मर्मत सम्भार गरेर त्यहाँ बाल उद्यान बनाउने र यो वर्ष जसरी पनि त्यसमा योजना नगरबाट हुन्छ कि प्रदेशबाट हुन्छ कि आफ्नो सिलिङैबाट हुन्छ कि त्यहाँ चाहिँ अगाडि बढाउने भन्ने कुरा पनि निर्णय गरिसकेको छौँ।
अथवा केन्द्रीयबाट हुन्छ,
र यसरी हामीले सेवा प्रवाहलाई पनि चुस्तदुरुस्त पार्ने किसिमबाट र सबैलाई सम्मान हुने किसिमबाट र अब यो वर्षको चाहिँ आगामी वर्षको बजेटको सिलिङ पनि आएको छैन र गत वर्षभन्दा सिलिङ चाहिँ सायद बढी नै आउँछ होला जहाँसम्म लाग्छ। किन भन्दाखेरि पहिलाका दिनहरूमा चाहिँ नगरपालिकाको आफ्नै भवन निर्माण गर्न थियो, वार्ड कार्यालयहरू बनाउन थियो, भ्यू टावर त्यत्रो 14-15 करोड बराबरको भ्यू टावर बनायौँ, अतिथि गृह बनायौँ, सभा हल बनायौँ।
करोडको
अब सायद वार्ड कार्यालयहरू पनि बनाउन छैन, त्यस्तो भ्यू टावर जस्तो ठुलो योजनाहरू पनि छैन हैन।
योजनाहरू।
त्यसले गर्दाखेरि ती सबै पैसाहरू ब्यालेन्सिङ हुन्छ र ब्यालेन्सिङ भएपछि वार्डमा सिलिङ चाहिँ एटोमेटिकली बढ्छ र सिलिङ बढ्ने बित्तिकै विकास निर्माण पनि अलिकता राम्रो हुन्छ कि भन्ने हाम्रो सोचाइ हो। त्यस्तै एउटा हाम्रो यो वार्ड नम्बर 17 भनेको एउटा कृषि पकेट क्षेत्र पनि हो। त्यसको लागि पनि नगरपालिकाले पहिल्यैदेखि अवधारणा त ल्याएको हो कोल्ड स्टोर सहितको, तर त्यसलाई निर्माण गर्नको लागि डिपिआर चाहिँ तयार भइसकेको छ। 32 करोड बराबरको डिपिआर नगरपालिकाले तयार गरेको छ र त्यसलाई नगरपालिकाले एक्लै बनाउन सम्भव हुँदैन कि भनेर मेयर साहबले पिपिपी मोडेलको, त्यति बेलाको मेयर साहबजीले पिपिपी मोडेलको प्राइभेट सेक्टरलाई पनि समेट्ने, पब्लिकलाई पनि समेट्ने र नगरपालिकाले पनि लगानी लगाएर यसलाई सञ्चालन गर्ने भन्ने हिसाबले अगाडि प्रक्रिया बढेको थियो। अब विविध कारणवश प्राविधिक गडबडीले गर्दाखेरि त्यसलाई शिलान्यास हुन सकेको छैन र यो वर्ष सायद पक्कै पनि त्यो प्रक्रिया अगाडि बढ्छ र यहाँका किसानहरूलाई आफूले उत्पादन गरेको त्यसलाई स्टोर गर्नलाई अलिकता सहज हुन्छ कि भन्ने हाम्रो।
हजुर धनबहादुर सर, यही विषयसँग जोडिएको योभन्दा अगाडि हामीले कार्यक्रम गर्दै गर्दा दुईवटा समस्या, एउटा बिउ, उपयुक्त बिउ पहलको समस्या, अर्को मल खादको समस्या, सिँचाइको विषयमा हामीले कुरा गरिसकेका छौँ। त्यसका लागि जसरी पनि तपाईँको वडा कार्यालयले गरिदिने हो भने किसानहरूका लागि राहत हुन्छ। किन भन्दाखेरि बिउ लिन जानका लागि या कोटिवा या तपाईँको मणिग्राम जानुपर्ने समस्या हैन, अझ त्यसमाथि पनि तपाईँको चाहिँ साना किसानको नाममा अथवा कृषि सहकारीको नाममा सबै कुराहरू चाहिँ उतै उतै केन्द्रित हुँदै गर्दा किसानलाई समस्या भएको छ। त्यसका लागि तपाईँले पहल गरिदिनुपर्छ। तपाईँको यो 70-30 को कुरा अहिले पनि निर्माणमा चाहिँ छ, त्यसलाई चाहिँ तपाईँहरूले हटाउँछु भनेर पनि भन्नुभएको छ हैन। त्यसबाहेक करलाई चाहिँ आधा गर्छु भन्ने खालको कुराहरू पनि छ, हिजोका प्रतिबद्धता हुन्, ती विषयमा काम गर्न सकिन्छ
अब ती प्रतिबद्धता भएपछि अब जितिसकेपछि हामीले प्रतिबद्धता अनुसार काम गर्नु पनि पर्छ, नत्र भने भोलि चाहिँ जनतामा भोट माग्ने आधार चाहिँ केही हुँदैन हैन जनताको लागि।
जनताका लागि?
र हामीले ती प्रतिबद्धताहरू पनि जनताका लागि छन्। जस्तै पहिलो प्रश्न हजुरले यो मल खादको सन्दर्भमा जुन कुरा गर्नुभयो, बिउ बिजनको सन्दर्भमा, हामीले पहिला पनि यसको संयोजक चाहिँ उपमेयर आफै हुनुहुन्थ्यो होइन। त्यति बेला पनि उपमेयर उहाँ नै हो, अहिले पनि उपमेयर उहाँ नै हो होइन।
वा नै हो।
त्यसले गर्दाखेरि पहिला पनि हामीले भनेका थियौँ, अब उहाँले मल खादलाई हामीले सहज ढङ्गबाट लैजानुपर्छ। जुन हिसाबले पहिला बिक्री वितरण भइरहेको थियो सहकारीको माध्यमबाट होइन, बचत तथा ऋण सहकारीले पनि बेचिरहेछ, दुग्धले पनि बेचिरहेछ, बहुद्देश्यले पनि बेचिरहेछ, साना किसानले पनि बेचिरहेछ। त्यो हिसाबबाट हामीले लैजानुपर्छ, सहज ढङ्गबाट सबैलाई दिनुपर्छ। र यो मल खादको बारेमा हाम्रै पनि एउटा सहकारी थियो, त्यसको अध्यक्षजी म आफै पनि मेयर साहबलाई पनि भेटेका थियौँ र पहिलो भेटाइमा उहाँले चाहिँ यो वर्ष चाहिँ दिन सकिन्न, अर्को वर्ष चाहिँ सोचौँला भन्ने कुरा गर्नुभयो, तर सोच चाहिँ भएन। र यसको बारेमा पटक पटक कार्यपालिकामा पनि कुरा उठाउँदा हामी चाहिँ नीति र नियममा बाँधिएको छौँ। तिलोत्तमा नगरपालिकाले के गर्यो भने साना किसान र साझालाई मात्र मल खाद बिक्री वितरण गर्न अनुमति दियो र कृषि सामग्री र उसले के भनेको छ भने तपाईँहरूले पत्र ल्याउनु भयो भने तपाईँको बचतलाई पनि दिन्छु, तर नगरपालिकाले पत्र दिनु पर्यो। र अरू पालिकाको हकमा चाहिँ के भयो भने विभागले पत्र त्यो किसिमबाट आखिर सबै पालिकाको नियम त एउटै होला, विभागले सबै पालिकामा पत्रचार गर्यो होला, तर देवदह, सियारी, मायादेवी सबै शुद्धोधन सबैले के गर्यो भने साबिक जसले बेचिरहेको थियो सबैलाई अनुमति पत्र दियो, तर तिलोत्तमाको हकमा त्यो भएन।
शुद्धोधन
त्यो नभइदिएपछि अब एउटा वार्डमा 8वटा 7वटा सहकारीले बेच्दा त मलखाद सहज थिएन भने एउटा साना किसानले बेच्दा त सहज हुने कुरै भएन।
भएन,
र त्यो पनि कोटा सिस्टममा होइन, पहिला चाहिँ 100वटा जतिवटा जति बोरा चाहियो ल्याउँथे, अहिले चाहिँ के छ कोटा 80 60 बोरा 80 बोरा अब एउटा वाडालाई।
त्यो पनि एउटा वडाले
अब त्यो एक गाउँमा पनि पुग्दैन। एउटा साना किसानको सञ्चालक 8 जना 9 जना 13 जना छन्, एउटा सञ्चालकलाई 2 बोरा पुग्छ र त्यो सञ्चालक पनि बिचरा कतिजनालाई बाँड्ने हो, त्यो किसिमको समस्या रह्यो। र बिउ बिजनको सन्दर्भमा के भयो त भन्दाखेरि र अहिले जुन हामीले प्रतिबद्धता पनि आफ्नो प्रतिबद्धता पत्रमा पनि राखेका थियौँ र यहाँका जनताहरूले मलखास सहज हुन्छ भनेर पनि अहिले पनि भोट दिएका हुन्।
हो,
त्यो कुराको चाहिँ हेक्का मेयर र उपमेयर दुवैजनालाई हुनुपर्छ र हामी वार्ड अध्यक्षलाई पनि छ र हामी कार्यपालिका बैठकमा
त्यसका लागि तपाईँहरूले पहल गर्नुपर्छ अलि बढी।
त्यसको लागि हामीले व्यक्तिगत रूपमा अस्ति पनि मेयर साहबसँग भेट हुँदा मल खादको समस्या छ, कसैले जित्ने बित्तिकै कसैले एसएमएस गरेको छ, कसैले फोन गरेको छ, मल खाद के भयो, कसो गरौँ, के अरे इन्डियाबाट किन्ने हो कि आउने हो कि भनेर, र यो कुरा हामीले जानकारी गराइदियौँ। सबै पालिकाले दिइरहेछ भने हामीले पनि दिइदियौँ भन्ने किसिमबाट चाहिँ व्यक्तिगत रूपमा मैले भेटेर पनि भनिसकेको छु। कार्यपालिकामा यो कुरा बैठक बस्यो भने पक्कै पनि आउँछ, आएन भने म आफै पनि त्यसको बारेमा, किन भन्दाखेरि कृषि क्षेत्र मेरै वार्ड हो, समस्या भनेको सबैभन्दा बढी मेरै वार्डमा छ, त्यसले गर्दाखेरि त्यसको सन्दर्भमा आफै पनि कुरा चाहिँ उठान गर्छु भन्ने लाग्छु भन्ने जानकारी गराउन चाहन्छु।
हो, त्यसका लागि लाग्नुहुन्छ तपाईँ।
र अर्को यो बिउ बिजनको सन्दर्भमा हामीले नगरपालिकाले के गर्यो त भन्दाखेरि एउटा कृषि सञ्जाल बनायो र कृषि सञ्जाल बनाइसकेपछि नगरपालिकाको कृषिका हरेक प्रोग्रामहरू वार्ड कार्यालयलाई बाइपास गरेर हामीलाई थाहा नदिकन चाहिँ सञ्जाल मार्फत काम गर्न लागेपछि अब बिउ कति बेला आउँछ, कति क्विन्टल हो भन्ने कुरा सञ्जालभन्दा पछि हामीले थाहा पाइन्छ।
कसलाई कति चाहिएको छ
त्यसले गर्दाखेरि काम गर्न अलिकता गाह्रो भयो। हामीले नगरपालिकालाई अथवा कृषि शाखाका अधिकृत समेतलाई चाहिँ के भनियो भन्दाखेरि हामीले तपाईँको शङ्करनगरमा गहुँ छर्ने बेला र गङ्गोलियामा अथवा वार्ड नम्बर 17 मा गहुँ छर्ने समय चाहिँ फरक हुन सक्छ।
हो,
हामीले के अरे शङ्करनगरको खेतलाई हेरेर बिउ चाहिँ खरिद गर्ने हो, बिउ वितरण गर्ने हो भने हामीलाई ढिलो हुन्छ। त्यसले गर्दाखेरि यो नगरपालिकाले बरु हटाइदियोस्, जुन अनुदानको कुरा छ अनुदान दियोस् जति पर्सेन्ट हो। नगरपालिकासँग बरु यदि डाटा छैन भने वार्ड कार्यालयलाई भन्नुहोस् कसको जग्गा कति छ, लाल पूर्जा सहित हामीले चाहिँ नगरपालिकालाई दिन्छौँ।
उपलब्ध
तर बिउ खरिद गर्ने अनुमति चाहिँ या त वार्ड कार्यालयलाई दिनु पर्यो या त के अरे किसान आफैलाई दिनु पर्यो। उसले खरिद गरेर नै आउँछ, बिल पेस गर्छ, उसको 40% भुक्तानी कति हो ऊ पाओस्। त्यो किसिमबाट गइयो भने राम्रो हुन्छ, सहज हुन्छ।
सहज हुन्छ।
उसले भनेको आफूले भनेको बिउ पनि पाउँछ र आफूलाई जुन समयमा इच्छा लाग्छ त्यो समयमा उसले खरिद गर्छ। त्यसरी गइयो भने राम्रो हुन्छ भनेर हामीले सुझाव सल्लाह दियो, तर त्यो भएन। र गएको वर्षमा चाहिँ के भयो भने एक वर्ष अगाडिको कुरा गहुँ अनुदानमा त आयो, गहुँ यस्तो आइदियो 60% चाहिँ जर्मिनेसनै भएन, 40% मात्र चाहिँ जर्मिनेसन भयो।
उम्रियो
र त्यो यसरी हुँदाखेरि हामीले क्लेम पनि गऱ्यौँ। यो कृषि सामग्री संस्थान त्यहाँको अधिकृतलाई बोलाएर हामीले त्यहाँ अवलोकन पनि गराइयो र अवलोकन गराइसकेपछि उसले आफै स्वीकार गर्यो यो 40% मात्र जर्मिनेसन भएको छ, 60% भएको छैन। र यसको लागि तपाईँहरूले कार्यालय टु कार्यालय क्लेम गर्नुभयो भने तपाईँहरूले पाउने सेवा जुन लगानी छ त्यो क्षतिपूर्ति होइन, त्यो तपाईँहरूले पाउनुहुन्छ।
क्षतिपूर्ति
त्यो क्षतिपूर्तिको लागि हामीले टोल विकास संस्थालाई खटाएर सबै डाटाहरू सङ्कलन गऱ्यौँ, नगरपालिकालाई पठायौँ। त्यसपछि नगरपालिकाले कुनै चासो नदिकन त्यतिकै त्यो थन्केको थन्के भयो, राहत पनि पाएन, क्षतिपूर्ति पनि पाएनन्। क्षतिपूर्ति नपाएपछि नगरपालिकाबाट पाउने सुविधाहरूमाथि अथवा जुन गहुँ पाइन्छ, धान पाइन्छ, त्यसबाट विश्वास चाहिँ उठेर गयो हैन। अब यो बिउ बिजन चाहिँ राम्रो दिँदैन, यस्तै किसिमको लापरवाही हुन्छ, भनेको बेलामा पाइँदैन र हामीले जुन बिउ चाहिएछ त्यो पनि बिउ दिँदैन र यस्तै सडेगडेको बिउ ल्याइदिन्छ भनेर त्यसपछि धान खेती गर्ने बेलामा ल धानको अनुदान आएछ, कुनै किसानले पनि धान लिएनन् हैन। यो ठाउँमा अनुदान चाहिँदैन भन्ने किसिमबाट चाहिँ यहाँका जनताहरूले गरे।
अनुदानको धान हामीलाई चाहिँदैन,
त्यस कारणले गर्दाखेरि नगरपालिकाप्रतिको जुन विश्वास हो त्यो उठ्दै हराउँदै गयो र त्यसलाई कायम राख्नको लागि एक खालको राम्रो योजना जबसम्म नगरपालिकाले कृषिको सन्दर्भमा, बिउ बिजनको सन्दर्भमा, घाँसको सन्दर्भमा आउँदैन तबसम्म अलिकता यो किसानहरूले पाउने सेवा र सुविधा चाहिँ पाउन गाह्रो हुन्छ। र नगरपालिकाले पनि एउटा कुरा के सोच्नुपर्छ भने हाम्रो योजना यति हो, प्रत्येक वार्डलाई यति यति पाइन्छ घाँस, यति यति बिउ पाइन्छ भनेर किटान साथ भनिदिनु पर्ने हुन्छ। नगरपालिकाले एक खालको के भन्छ भने तपाईँले डाटा ल्याउनुहोस्, कति घाँस चाहियो। अब हामीले फारम जति यहाँ फारम सञ्चालक छन् तिनीहरूसँग, गाउँका किसानहरूसँग जति डाटा मगाउँछौँ त्यसको लगभग 20% पनि नगरपालिकाले दिँदैन। फेरि हामीलाई गाली खानुपर्ने हुन्छ, फेरि टोल विकास संस्थाले गाली खानुपर्ने हुन्छ। त्यस कारणले हामीले के भनेका छौँ भने या त हामीसँग डाटा लियो भने जति डाटा जान्छ त्यति बिउ दिनु पर्यो, अथवा तपाईँको कोटा यति हो, योभन्दा बढी छैन हैन, नल्याउनुहोस् भनिदिनु पर्यो।
त्यति देऊ, योभन्दा बढी नल्याउनुहोस्।
त्यही हिसाबले हामीले टोल विकासलाई भनेर डाटा मगाउँथ्यौँ, तर त्यो पनि समन्वय हुन नसक्दा अलिकता कृषि क्षेत्रमा अलिकता समन्वयकारी भूमिका चाहिँ नगरपालिकाले निर्वाह गर्न सकिरहेको छैन र यसलाई हटाउनुपर्छ भन्ने उद्देश्यका साथ अहिले अब नयाँ कार्यपालिका पनि निर्माण भएको छ र बैठक बस्छ, त्यसपछि कृषिका कार्यक्रमहरूमा यसरी जानुपर्छ भन्ने किसिमबाट हामीले अगाडि बढ्छौँ।
हजुर, निर्माण भएको छ। हजुर, जस्तो चाहिँ योभन्दा अगाडिको मैले प्रतिबद्धतालाई जोडेको थिएँ होइन। अब अहिले यहाँ तिलोत्तमा 17 को कुरा गर्ने हो भने सायद 70-30 योजनामा भौतिक निर्माणमा खास गरी बाटोमा त्यो कुरा चाहिँ आएको छ भने अर्को एउटा तपाईँहरूको चुनावी एजेन्डा, मैले मेयर साहबसँग नि यो विषयमा कुराकानी गरेँ होइन। त्यो कुराकानी गर्दै गर्दाखेरि अहिले लिइरहेको करलाई चाहिँ हामीले छुट गर्छौँ, आधासम्म घट्छ भन्ने खालको कुरा चाहिँ भएको छ। त्यसमा चाहिँ काम गर्न सकिने अवस्था हो कि होइन?
काम गर्न त सकिन्छ, किन काम गर्न नसक्नु, त्यसमा कुनै कारणै छैन हैन। र यो कार्यपालिकाले आफै निर्णय गर्ने कुरा हो हैन। जस्तै विगतमा पनि सबै समान थिएन, वार्ड नम्बर 1 देखि लिएर वार्ड नम्बर 7 सम्म तपाईँको 8 सम्म 50-50 को थियो, त्यसपछि 40 र 60 को थियो र वार्ड नम्बर 17 लाई मात्रै चाहिँ 70 र 30 को योजना थियो।
50-50 को कुरा।
यो पछाडि परेको उठाउन सकिन्न भनेर चाहिँ हामीले बहुत पहल गरेर बहुत कराएर 70 र 30 को भएको हो। र यो 70-30 हुँदा पनि यो कृषि क्षेत्र धानको के अरे खेतीयोग्य जग्गामा चाहिँ सम्पन्न भए पनि आर्थिक हिसाबले चलनचल्तीको पुँजी चाहिँ नभएको कारणले हामीलाई यहाँ धेरै अझै पनि मर्कामा छौँ। हामीले त्यो काम गर्न सक्ने अवस्था छैन। 30सम्म हामीले गाउँघरमा काम सम्पन्न गर्न सक्यौँ, तर गाउँबाट बाहिर निस्किने बित्तिकै एउटा व्यक्तिको अब यहाँदेखि लगभग 100 मिटर 500 मिटर जग्गा परिदिन्छ। त्यो ठाउँमा अब उसले 3 लाख 4 लाखसम्म 30% को रूपमा चाहिँ उठाउनु पर्ने हुन्छ।
2 लाख 2.5 लाख 3 लाखसम्मका कुरा।
त्यस कारणले गर्दाखेरि त्यो सम्भव छैन। वार्ड नम्बर 17 को लागि त्यो सुटेबल हुँदै होइन। पहिला पनि हामीले भनेको हौँ, पहिला पनि अब हामीलाई जति दिनुहुन्छ त्यतिमै मात्रै गर्ने, हामीले सहभागिता लगाउन सकिँदैन। तर कार्यपालिकामा अरू साथीहरूले तपाईँहरूले सबैले लगाउने, तपाईँहरूले नलगाउने, तपाईँले लगाउनुहुन्न भने तपाईँहरूले पाउनुहुन्न, बरु त्यो बजेट हामीलाई दिनु, हामी 50-50 गर्न तयार छौँ भन्ने हिसाबले कुरा गर्थे साथीहरूले। त्यसले गर्दाखेरि त्यो त्यति बेला चाहिँ हामीले लागू गर्न सकिएन। र अहिले हामीले यसमा जोरदार माग के छ भने हामीले जति पैसा पाइन्छ त्यसमा जनसहभागिता हुन हुँदैन। जुन वार्डले गर्न सक्छ गरोस्, उनीहरूलाई फाइदा छ, धेरै पिच बनाउँछ, छिटो सम्पन्न हुन्छ।
छिटो सम्पन्न हुन्छ काम।
तर हाम्रो ठाउँमा यो उठाउने प्रवृत्ति जुन छ त्यो उठाउन नसकिने भएको कारणले हामीले यो चाहिँ हटाउनुपर्छ भन्ने हाम्रो जोरदार माग पनि हो। हामीले पुरै कोसिस 100% अहिले पनि मेयर साहबलाई पनि भनिसकेको छु र 100% यसलाई कसरी हुन्छ, हामीले चाहिँ जति पैसा पाइन्छ त्यतिमा बिना सहभागिताको काम गर्न पाउनुपर्छ भन्ने हाम्रो जोरदार माग हो र यसलाई कसरी हुन्छ पुरा गरिनु पर्छ मेयर साहबले।
त्यसका लागि तपाईँले अहिले पनि पहल गर्नुहुन्छ।
त्यो कुरो रह्यो। र अर्को कुरा चाहिँ तपाईँको यहाँ अलिकता समस्या के भयो भने हिजोका दिनमा पनि यो बरौलिया डाँडा जस्तो ठाउँमा 70 र 30 को काम चाहिँ गर्न सकिएन भनेपछि त्यो ठाउँमा चाहिँ त गर्न सम्भवै हुँदैन। अरू टोलमा, थारू टोलहरूमा, अब मधेसी टोलहरूमा गर्न सम्भवै हुँदैन। जनचेतनाको कमी छ, शिक्षाको कमी छ, आर्थिक अवस्था कमजोर छ होइन।
आर्थिक अवस्था कमजोर छ,
र अर्को कुरा करको सन्दर्भमा 50% को कुरा पनि गर्नुभएको थियो होइन। 50% यो नेपाली काङ्ग्रेसको अब अहिले चुनावी एजेन्डा नै हो।
चुनावी एजेन्डा नै भनेको थियो,
50% चाहिँ तपाईँको कर माइनस गर्ने भन्ने एजेन्डै छ। तर रह्यो कुरो अब एजेन्डालाई हामीले जुन हिसाबबाट, हुन त म पनि नेपाली काङ्ग्रेसबाटै जितेर आएको एउटा प्रतिनिधि हो, त्यसले गर्दाखेरि जुन हाम्रो एजेन्डा छ त्यो पुरा गरिनुपर्छ भन्ने मैले मेयर साहबलाई पनि
त्यसलाई घटाएर तपाईँको करको दायरालाई फराकिलो बनाउन सकिने अवस्था रह्यो भन्दा त्यसलाई कभर गर्छ भन्ने पनि हो।
त्यो जस्तै बहाल कर यहाँ उठ्न सकिरहेको छैन। हामीले बहाल करलाई पनि अलिकता जोड दिने भने हामीले जुन यता घटाउँछौँ, घटाउने बित्तिकै हाम्रो जुन आर्थिक रकम हो त्यसमा चाहिँ घटबड चाहिँ हुँदैन होला जहाँसम्म लाग्छ। हामीले दायरा फराकिलो बनाएर यताबाट असुली गर्न सकिन्छ र त्यो गरिनुपर्छ।
दायरा चाहिँ फराकिलो।
करको सन्दर्भमा त्यो कर कम गरिन्छ, गरिदिने भनेरै मान्छेले भोट दिएछ भने, आफूले प्रतिबद्धता जाहेर गरेछ भने त्यो गरिनु पनि पर्छ। तर रह्यो कुरो अब कार्यपालिकामा अब नेपाली काङ्ग्रेसको अहिले पनि बहुमत छैन होइन, मेयर त भयो तर बहुमत छैन। बहुमत नभएको हुँदाखेरि सबैले सपोर्ट गर्छन् कि गर्दैनन् भन्ने कुरा रह्यो होइन।
तर होइन, सही कामका लागि त तपाईँको चाहिँ कसले विरोध गर्ने, विरोध गरेर त फेरि जनतामा जाने होला नि त।
त्यसले गर्दाखेरि त्यो त जनतामा जाने नै हो। त्यस कारणले गर्दाखेरि सही कुरामा सपोर्ट गर्नुपर्छ, गलत कुरालाई निरुत्साहित गर्नुपर्छ होइन।
हो,
अब हामी दलीय व्यक्ति पनि रहेनौँ, एउटा साझा प्रतिनिधि भइसकेको कारणले राम्रो कुरा हो भने त्यसलाई जोरदारको साथमा चाहिँ लागू गर्नुपर्छ, समर्थन पनि गर्नुपर्छ, सहयोग पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई।
समर्थन गर्नुपर्छ। हो, हजुर, निकै महत्त्वपूर्ण समयमा हामीलाई समय उपलब्ध गराउनु भयो। आगामी दिनमा यसै गरी फेरि पनि समन्वय हुनेछ, हामी जोडिनेछौँ। सरलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद सर।
ल, हजुरलाई पनि विशेष धन्यवाद, विशेष गरी तपाईँलाई र टेक्निसियन बहिनीलाई पनि हाम्रो यो वार्ड कार्यालयमा आइदिनु भयो, त्यसको लागि स्वागत पनि छ। र हजुरहरूलाई जुन केही हाम्रो एजेन्डा के थियो र भोलि तपाईँले कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुरालाई जुन महत्त्वपूर्ण भनाइलाई समावेश गरिदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। हस् त, धन्यवाद, नमस्ते।
हस्, धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर तिलोत्तमा नगरपालिका वडा नम्बर 17 मा अब विकास कसरी अगाडि बढ्छ, जनताका काम कसरी अगाडि बढ्छन् र जनप्रतिनिधिहरूले कसरी काम गर्नुहुन्छ, यही विषयमा आज हामीले कुराकानी गरेका छौँ। खासमा जनप्रतिनिधिहरू आए पछाडि जनताका लागि काम गरिरहनु भएको छ, यसमा दुविधा छैन। तर यो हुँदाहुँदै पनि जनताका चाहनाहरू समय अनुसार चाहिँ परिवर्तनशील छन्। यो समय अनुसार परिवर्तनशील जनताका चाहनाहरूलाई कसरी सम्बोधन होलान्, यही विषयमा आज हामीले कार्यक्रममा छलफल गरेका छौँ। आजका पाहुना तिलोत्तमा नगरपालिका वडा नम्बर 17 का नवनिर्वाचित अध्यक्ष दानबहादुर चौधरीलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। कार्यक्रमका लागि छुट्याइएको आजको समय सकिएको छ। मलाई क्यामेरामा साथ दिने यमुना जीसी चौधरीलाई धेरै धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।